हस्पिटलहरू पनि गएँ अनि धामी झाँक्री पनि लगाएँ, तर निको भएको थिएन। कति जडीबुटी औषधिहरू पनि खाएको थिएँ मैले, तर निकै भएको थिएन मलाई। माइजूले पहिला भनिराख्नुहुन्थ्यो क्या, अनि हाम्रो मण्डलीमा चाहिँ कतिजना चाहिँ बाहिर बाहिर अरू चर्चबाट कति ठाउँ चर्च धाएर पनि निको नभएर यहाँ आएर चाहिँ निको भएकोहरू हुनुहुन्छ भनेर आङीले भन्नुहुन्थ्यो। त्यतिखेर चाहिँ मलाई चाहिँ अनि अलिक विश्वास लाग्दैन थियो क्या, अनि त्यस्तो नि हुन्छ र भन्ने जस्तो लाग्थ्यो क्या, चर्च त सबै एउटै हो भन्ने जस्तो लाग्थ्यो मलाई चाहिँ।
मलाई प्राइभेट हस्पिटलदेखि लिएर सबै ठाउँ औषधि गर्दाखेरि पनि मलाई प्राइभेटको डक्टरहरूले पनि ठिक गर्न सकेको थिएन। अनि त्यसपछि मलाई ग्लुकोजहरू समथिङ के के चढाएको थिएँ। अनि पछि अन्तिममा त्यो डक्टर पनि डराएछ, म सुन्ने धेरै, अनि म त सक्दिनँ भनेर चाहिँ अनि एउटा हाम्रो ठुलो गभर्मेन्ट हस्पिटल थियो, अनि त्यहाँ चाहिँ मलाई लानु भनेर त्यहाँबाट रिफ गरे, त्यहाँबाट पठाएको थिएँ। अनि।
मसँगै तपाईँको यो बगानको जीवन परिवर्तन होस्। मेरो यो मुख, जिब्रो, प्राण तपाईँलाई दिँदछु। हालेलुया, हालेलुया। प्रार्थना येशू ख्रीष्टको नाममा चढाउँदछु। आमेन, आमेन। हालेलुया, हालेलुया। आजको यो वचन मैले तयार गर्दै गर्दा म धेरैचोटि रुएको छु। ध्यान दिएर सुन्नुहोस्। धेरै कुराहरू उहाँले दिनुभएको छ, तर म आज सबै तपाईँलाई बताउन सक्दिनँ। आउने दिनमा म तपाईँलाई बताउनेछु। हालेलुया। आज हामी सबै आशिषित हुन गइरहेको छौँ। आमेन, हालेलुया। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस् त, यो परमेश्वरको घर हो, उहाँले हामीलाई खाली हात फर्काउनुहुन्न। आज हामी भयङ्कर रूपमा आशिषित भएर जानेवाला छौँ। हालेलुया, हालेलुया, हालेलुया। र म तपाईँहरूसँग प्रतिज्ञा गर्दछु कि मेरो क्यापासिटीले भ्याएसम्म मैले तपाईँहरूलाई प्रेम गर्छु, ताकि तपाईँहरूले यो एउटा परमेश्वरको घरमा तपाईँले आफूलाई यो घरको परिवार सम्झिन सक्नुभएको होस्। तपाईँले आफूलाई यो परमेश्वरको घरको परिवारको एउटा सदस्य आफूलाई भेटाउन सक्नुभएको होस्। परमेश्वरले मेरो हृदयमा हालिदिनु भएको त्यो एउटा बर्डन बोझ। र चर्च मण्डली मानिसले सुरु गरेको होइन। हामीले धेरै पटक एलियाको कुरा सुन्छौँ, अब्राहमको कुरा सुन्छौँ, एलिसाको कुरा सुन्छौँ, मोसाको कुरा सुन्छौँ, दाउदको सुन्छौँ, तर त्यति बेला चर्च थिएन। त्यति बेला चर्च थिएन, त्यति बेला पास्टर थिएन। त्यसकारण चर्च मानिसले सुरु गरेको होइन, चर्च मानिसले बनाएको होइन, चर्च परमेश्वरले नै सुरु गर्नुभयो। र बाइबलमा सबैभन्दा पहिलो पटक चर्चको नाम कहाँ उल्लेख भयो? मत्ती 16:18 पदमा उल्लेख भयो। त्यसकारण यो कसले बनाउनु भयो? येशू ख्रीष्टले बनाउनु भयो। त्यसकारण चर्च स्थापना गर्ने, एक्लेसिया स्थापना गर्ने व्यक्ति स्वयं येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। मत्ती 16:18 पदमा
म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु
म तिमीहरूलाई भन्दछु, तिमी पत्रुस हो, म मेरो मण्डली, परमेश्वर प्रभु येशूले यहाँ पहिलो पटक उहाँले म मेरो चर्च, मेरो एक्लेसिया चट्टानमाथि स्थापना गर्छु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन।
र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्।
त्यसकारण चर्च स्वयं येशू ख्रीष्टले सुरु गर्नुभयो। उहाँले भन्नुभयो, म चट्टान हो र म माथि पत्रुस तिमी त एउटा ठुलो चट्टान हो, तर म त सबैभन्दा ठुलो चट्टान हो। पुरानो करारमा दानियलले एउटा देखेको दर्शन छ, तर म अहिले त्यता जाँदिनँ। एउटा चट्टान उप्केर आयो, त्यसले त्यो मूर्तिको सबै भाग चूर्ण चूर्ण पार्यो अनि त्यो चट्टान चाहिँ बढेर यो पृथ्वीलाई ढाक्यो। त्यो सबैभन्दा ठुलो चट्टान येशू ख्रीष्ट हुनुहुन्छ। अनि प्रभुले भन्नुभयो, म चट्टानमाथि म मेरो मण्डली स्थापना गर्छु र नरकको ढोकाहरू कहिले विजय हुने छैन। त्यसकारण चर्चको मालिक, मण्डलीको मालिक, एक्लेसियाको मालिक येशू ख्रीष्ट हुनुहुन्छ। म होइन, पास्टर होइन, कोही पास्टर होइन, कुनै पनि एक्लेसियाको मालिक कोही पनि मालिक होइन। आज यहाँ कतिजना तपाईँहरू अरू मण्डली छोडेर आउनुभएको छ, अनि यहाँबाट पनि कतिजना छोडेर गएको छ। मैले छोडेर जानेलाई पनि मैले कहिले श्रापको शब्द बोलेको छैन। तपाईँहरू जहाँ जानुहुन्छ आशिषित हुनुहोस् भनेको छु, किनकि उनीहरूलाई मैले यहाँ जेलमा राख्ने मलाई अधिकार छैन। कोही जान चाहन्छ भने मैले खुसी साथ पठाउनुपर्छ। यहाँ कतिजना, ए यहाँ त जवान पास्टर त जवान रहेछ, केस पनि फुलेको रहेन रहेछ, दारी जुङ्गा पनि रहेन रहेछ भनेर यो चर्च छोडेर जाने पनि छ। कोही चाहिँ मलाई स्थानै दिएन, प्रचार गर्नै दिएन भनेर जाने पनि छ। कोही चाहिँ यहाँको पास्टर बाहिर आएको हो, उता कुन जिल्लाको हो, यहाँ किर्तिपुरको होइन, लोकल होइन भनेर जानेहरू पनि छ। र अरूलाई त्यहाँ जानु हुँदैन, त्यहाँ लोकल छैन है भन्नेहरू पनि। त्यसकारण तर जो जसरी गए, मैले कसैलाई श्रापको शब्द प्रयोग गरेको छैन। मैले सबैलाई सोधेर जानेलाई धन्यवाद, तपाईँहरू जहाँ जानुहुन्छ आशिषित हुनुहोस् भनेर पठाएको छु। मेसेजै छ मसँग। अनि जतिजना आउनु भएको छ उहाँलाई पनि खुसी साथ स्वागत छ तपाईँहरूलाई यहाँ, किनकि तपाईँहरूलाई यहाँ पठाउने तपाईँ आफै होइन, सारा चर्चको मालिक येशू ख्रीष्ट हुनुहुन्छ। मलाई यहाँ कतिजनाले भन्दै हुनुहुन्थ्यो, उहाँहरूले कति वर्ष भएको थियो प्रार्थना गरेको, हामीलाई प्रभु असल गोठालो दिनुहोस्, हामीलाई असल गोठालो कहाँ पुऱ्याउनुहोस्। आज धेरैजना जतिजना तिर्खाउनु भयो, भोकाउनु भयो, आज येशू ख्रीष्टको वचन र उहाँसँग तिर्खाउनु भयो, भोकाउनु भयो, धेरैजनालाई उहाँले लिएर आउनु भएको छ। तपाईँहरूलाई कसैले ल्याएको होइन, तपाईँ आफै पनि आएको होइन, उहाँले नै। इङ्ग्लिसमा फ्लक भन्छ, नेपालीमा बगाल। एउटा मालिकको धेरै छोराहरू हुन सक्छ। जेठा छोराले उजाड स्थानमा चराउँदैछ भने मालिकलाई आफ्नो भेडाहरूको माया हुन्छ। त्यो उजाड स्थानबाट फर्काएर हरियो खर्कामा कान्छाले चराउँदैछ भने कान्छाकोमा लैजाने मालिकलाई अधिकार हुन्छ। त्यसकारण आज तपाईँहरू यहाँ कतिजना मालिक येशू ख्रीष्टद्वारा नै तपाईलाई परमेश्वरले यहाँ ल्याउनु भएको छ। यर्मिया 3:15 यसरी लेखिएको छ कि मेरो हृदयले रुचाएका गोठालाहरू म तिमीहरूलाई दिनेछु, जसले तिमीहरूलाई ज्ञान र बुद्धि साथ डोर्याउनेछन् र ती दिनमा जब तिनीहरू देशमा खुब बढेर फैलिनेछ। जुन चर्चमा, जुन बगालमा, जुन एक्लेसियामा गोठालो ईश्वरीय जीवन जिउँदैन, त्यो बगालबाट त्यो भेडाहरूलाई त्यो ठाउँ छोड्ने अधिकार परमेश्वरले दिनुभएको छ। तर यो कुरा मलाई पनि थाहा थिएन पहिला, हामीलाई पनि थाहा थिएन। जहाँनिर गोठालो ईश्वरीय जीवन नै थिएन, उसमा सबै कुरा थियो, रिस थियो, व्यभिचार थियो, पैसाको पछि थियो, ईर्ष्या थियो, डाहा थियो, सबै थियो। र पनि चर्च छोड्नु हुँदैन भनेर हामी धेरै समय त्यहाँ बस्यो। मेरो परिवार पनि कति वर्ष त्यहाँ बस्यो। हामी एकदमै खडलमा पर्यौँ, हामीले दुःख पाउनसम्म पायौँ। तर अब त परमेश्वरले यो प्रकाश दिनुभएको छ। त्यसकारण तपाईँहरू जतिजना आउनुभएको छ, तपाईँहरूलाई कसैले भेडा चोर्यो, भेडा त शैतानले मात्रै चोर्न सक्ला, जो चाहिँ गोठालोको अधीनमा हुँदैन। त्यसकारण कोही पनि पास्टरले भेडा चोर्न सक्दैन। भेडाको मालिकले सुरक्षा दिएर राख्नु भएको हुन्छ। र भेडाको मालिकले कहाँ बस्नुपर्छ, कहाँ रहनुपर्छ, भेडाको मालिक येशू ख्रीष्टले नै कहाँ रहनुपर्छ तयार गर्नुहुन्छ। र म आज तपाईँहरूलाई भन्दछु, आज यस ठाउँमा, यो मण्डलीमा, यो एक्लेसियामा तपाईँहरू जतिजना आइपुग्नु भएको छ, म तपाईँहरूलाई एउटा प्रकाश दिन चाहन्छु। तपाईँहरू कोही पनि आफ्नै इच्छाले, कसैले बोलाएको कारणले र केही कुनै स्वार्थले आउनुभएको छैन। तपाईँहरू हरेकजना हरेक भेडाहरूको, मेरो पनि मालिक, तपाईँहरूको पनि मालिक। म त उहाँले तपाईँहरूलाई चराउनलाई राखिदिएको व्यक्ति मात्र हुँ। हाम्रो मालिकले तपाईँहरूलाई यहाँ ल्याउनु भएको छ। अनि अब चाहिँ म तपाईँहरूलाई भन्दछु, जब मालिक येशू ख्रीष्टले नै हृदयले रुचाएको गोठालो बगालमाथि राख्नुहुन्छ अनि उसलाई चाहिँ रिजेक्ट गर्ने, अनादर गर्ने अधिकार त्यो बगाललाई प्रभुले दिनुभएको छैन। तपाईँहरूले भुलेर पनि साँच्चीकै परमेश्वरले अभिषेक गरेर, नियुक्त गरेर खटाएको गोठालाको विरुद्धमा तपाईँहरूले बोल्नु, रद्द गर्नु चाहिँ त्यो व्यक्तिलाई होइन, येशू ख्रीष्टलाई रद्द गर्दै हुनुहुन्छ। मत्ती 10:40-42 पदमा उहाँले भन्नुभएको छ, पढिदियो, तिमीलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्नेछ र मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। पढिदियो, तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ, मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ।
तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ र मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। अगमवक्ताहरूलाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ।
अगमवक्ताहरूलाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ।
धर्मी जनलाई धर्मी जन नै मानेर ग्रहण गर्नेले धर्मी जनको इनाम पाउनेछ।
धर्मीजनलाई धर्मीजन नै मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ।
जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र
जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र
भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन।
भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले इनाम कदापि गुमाउने छैन। हालेलुया। भर्खरै मेरो युट्युबबाट वचन सुनेर इलामको एउटा भाइ 7 वर्ष ब्याकस्लाइड भएर बसेको रहेछ। युट्युबबाट वचन सुनेर उसले फेरि प्रभुमा फर्किरहेको छ। हालेलुया।
ऊ कहाँ चर्च जाने भन्दा थियो, अब थाहै छैन मलाई त्यहाँ कहाँ चर्च छ। त कुन चर्चमा ऊ गयो, किन ऊ ब्याकस्लाइड भयो? त्यहाँको गोठालो ईश्वरीय जीवन छैन त्यो गोठालोको जीवनमा। आज म तपाईँहरूलाई भन्दछु, चर्चको मालिक मेरो पनि मालिक, तपाईँहरूको पनि मालिक, हाम्रो मालिक येशू ख्रीष्टले तपाईँहरू यहाँ जतिजना हुनुहुन्छ तपाईँहरूलाई यो घरमा ल्याउनु भएको छ। आमेन, हालेलुया। र उहाँले नियुक्त गरेको अगुवा पास्टरको आज्ञा पालन गर्ने कुरा हिब्रू 13:17 पदमा लेखेको छ, पढिदेऊ त। हालेलुया। हिब्रू 13:17,
तिमीहरूका अगुवाहरूको
तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर
आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस,
र तिनीहरूको अधीनमा बस,
किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिमीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छ, तिमीहरू
किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले, हेर्नुहोस् है यहाँ सुन, यो भनेको चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ तपाईँहरूलाई बुझ्नको लागि, तिमीहरूको अगुवा भनेको तपाईँहरूको अगुवा म परमेश्वर भन्दै हुनुहुन्छ। त्यसैले आज्ञा पालन गर्नुहोस् तपाईँहरूले र मेरो अधीनमा तपाईँहरू बस्नुहोस्। यहाँ भन्दै हुनुहुन्छ किनकि मैले चाहिँ उहाँलाई लेखा उहाँलाई दिनुपर्छ, तपाईँहरूको प्राणको
हेरचाह गर्दछ।
मैले हेरचाह गर्नुपर्छ र मैले उहाँसँग लेखा दिनुपर्छ। त्यसकारण तपाईँहरूले मलाई कति जति चोट पुर्याउनुहोस् मलाई केही हुँदैन, किनकि मैले लेखा उहाँलाई दिनुपर्छ, मैले उहाँको लागि काम गर्दैछु। अनि त्यसपछि पढ,
किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै
किनकि लेखा दिनुपर्छ भनेर जानेर नै
तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्दछन्।
तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्दछन्।
यो काम तिनीहरूले आनन्द साथ गरून्,
त्यसकारण परमेश्वरले मलाई भन्दै हुनुहुन्छ आनन्द साथ गर,
दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन।
दुःख मानेर होइन, नत्र त त्यसबाट मलाई केही लाभ हुँदैन। त्यसकारण मैले यो आनन्द साथ गर्नुपर्छ, दुःख मानेर होइन। त्यसकारण उहाँको वचनले जे भनेको छ उहाँको वचन सुन्ने र पालन म गर्नेछु र तपाईँहरूले पनि गर्नुहुनेछ। आमेन, हालेलुया। त्यसकारण म तपाईँहरूलाई आज तपाईँहरूलाई पहिला बताउँदै जुन कुराहरू आएको छु अझै विस्तृत रूपमा तपाईँहरूलाई बताउँदैछु। मैले तपाईँहरूलाई परमेश्वरको घरमा रोपिने कुरा बताएको थिएँ। आज वर्सिप ग्रुपलाई मैले यो गीत गाउनु भनेको थिइनँ, तर त्यो गीत वर्सिप टिमले गाइरहनु भएको थियो। त्यो गीत मैले भजनसङ्ग्रह 92 अध्यायबाट लिएको थिएँ, जहाँ चाहिँ परमेश्वरको घरमा रोपिनुपर्छ भन्ने कुरा लेखिएको छ। म तपाईँहरूलाई भन्दछु, योभन्दा अगाडि तपाईँहरूलाई मैले अम्बाको बिउको उदाहरण पनि दिएको छु। अम्बाको बिउ सानो दाना हुन्छ। अस्ति सृजना कुमार र महेश भाइको विवाहमा जतिजना पुतली सडक चर्च जानुभयो, ठिक त्यसको अगाडि मैले सम्झे अनुसार सम्झेसम्म विश्वासीहरूलाई मैले देखाएँ, हेर्नुहोस् है रुख, अम्बाको रुख कति ठुलो छ। त्यो चर्च जति अल्गो छ त्यो रुख त्यति नै अल्गो छ। त्यो एउटा सानो बिउ जब हातमा हुन्छ, त्यो बिउभित्र कति धेरै तागतहरू रहेछ है। त्यो सानो अम्बाको बिउभित्र कति धेरै एलिमेन्ट्सहरू रहेछ। त्यो बिउभित्र पात रहेछ, त्यो भित्र जरा रहेछ, त्यो बिउभित्र हाँगा रहेछ, त्यो बिउभित्र चर्चभन्दा अर्को बोट रहेछ, काठ रहेछ, बोक्रा रहेछ, फुल रहेछ, कोपिला रहेछ, फल रहेछ। बाफरे, त्यो एउटा सानो बिउभित्र यति धेरै एलिमेन्ट्सहरू। प्रभुले के भन्नुभयो? त्यो बिउ जबसम्म रोपिँदैन एउटै लन्ठेङ्गै रहिरहन्छ। तपाईँलाई मैले त्यो बिउ दिएँ, त्यो बिउ लगेर तपाईँले दराजभित्र राख्नुभयो, 5 वर्षपछि उघारेर हेर्दाखेरि त्यो बिउ के हुन्छ भन्नुहोस् त? ढुसी परिरहेको हुन्छ। आज धेरै चर्चमा विश्वासीहरू कतिजना ढुसी पर्न सक्छन् जबसम्म रोपिँदैन। म तपाईँलाई भन्दछु, रोपिनुहोस्। जुन हामीले भजन सङ्ग्रह 92 अध्यायको 12 र 13 पदलाई हेऱ्यौँ, परमेश्वर घरमा रोपिने कुरा खजुरको बोटको उदाहरण दिएको छ। खजुर र देवदारुको बोट। त्यस कारण खजुरको बोट, लेबनानको बोटको जरा जसरी सयौँ मिटर गाडिएर रोपिएको हुन्छ, तपाईँहरू त्यसरी नै गाडिनुहोस्। किनकि तपाईँहरूलाई परमेश्वरले, मालिकले ल्याउनु भएको छ। यो उहाँको घर हो। उहाँको घर मैले जहिले पनि तपाईँलाई उहाँको घर भन्दाखेरि कतिजनाले चाहिँ यो टिन बुझ्नुहुन्छ होला, यो काठ, त्यो होइन, यो होइन। उहाँको घर भनेको हामी अहिले यहाँ थुप्रो भेला भएको छौँ, यो उहाँको घर हो। भूकम्पमा कतिजनाको घर धुलो भयो, डल्लै परिवार उठेर पालमा गयो। त्यो पाल उसको घर हो, त्यो पालभित्र घर छ, किनकि परिवार छ त्यहाँ। हामी यहाँ परिवार छ, त्यसैले यो परमेश्वरको घर हो। जबसम्म तपाईँ हामी रोपिँदैनौँ, बोक्रा आउँदैन, पात आउँदैन, कोपिला आउँदैन, फुल आउँदैन, फल आउँदैन। त्यसकारण कसले त्यो बिउलाई वाह भन्छ र? जब त्यो बिउ रोपिएर, उम्रेर, कोपिला लागेर, फुल फुलेर, फल लागेर मकमक बास्ना आउँछ, सबैको आँखा त्यहाँ हुन्छ। आज तपाईँहरू कतिजना अरू मानिसहरूको निम्ति तपाईँ आशिषित बन्न चाहनुहुन्छ, अरू मानिसहरूको निम्ति तपाईँ फल बन्न चाहनुहुन्छ, तपाईँ रोपिनुपर्छ। कसै कसैले घरमा गमलामा रोप्छन्, त्यो गमला कुन दिन चोरले उठाएर लगिदिन्छ त्यो बोटलाई। त्यसैले तपाईँहरूले प्रकाश पाउनुहोस्। जुन रुख, जुन बोट उहाँको घरमा रोपिन्छ, कसैले उखाल्न सक्दैन, कुनै चोरले उखाल्न सक्दैन। त्यसैले मैले तपाईँलाई गाली गर्दा, मैले तपाईँलाई काउन्सिलिङ गर्दा, पास्टरले मलाई गाली गर्यो, पास्टरले मलाई काउन्सिलिङ गर्यो भनेर तपाईँले छोडेर जानुहुन्छ भने तपाईँ रोपिएकै छैन, तपाईँ गमलामा उम्रेको रुख हो। तपाईँलाई कुनै पनि बेला चोरले चोरेर लैजान सक्छ। र बाइबलमा चाहिँ गमलामा रोपिएको रुखले फल फलायो, बुढेसकालसम्म फल फलायो भनेको छैन। परमेश्वरको चोकमा रोपिएको, परमेश्वरको घरमा रोपिएको रुखले चाहिँ त्यो फैलिँदै गयो, त्यो माथि माथिसम्म बढ्दै गयो र त्यसले प्रशस्त फल फलायो भनेको छ। त्यसकारण कोही विश्वासीले के भन्यो अथवा कोही अगुवाले के भन्यो, पास्टरले के भन्यो भनेर म प्रार्थनामा आउँदिनँ, धर्म सङ्गतिमा आउँदिनँ, म डान्स सिक्दिनँ, म क्रिसमसमा पार्टिसिपेट नै हुँदिनँ। तपाईँ रोपिएकै छैन, रोपिनुहोस्। जबसम्म तपाईँ रोपिनुहुन्न, तपाईँले दराजभित्र राखेको त्यो अम्बाको बिउ जस्तै हो, ढुसी परेर जान्छ। अनि तपाईँ कसरी परमेश्वरलाई दोष लाउनुहुन्छ, किन मेरो जीवनमा फल फलेन, अरूको चाहिँ कति फल फलिरहेछ, मेरो चाहिँ किन फल फलेन? अनि फेरि परमेश्वरलाई नै दोष लाउने। प्रभुले भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, साँच्चै नै आज म तपाईँलाई पनि साँचो रूपमा भन्न चाहन्छु, तपाईँ साँच्चै नै परमेश्वरको भवनमा सिन्सियर हार्ट, इमान्दारी हृदयले तपाईँ रोपिनु भयो भने तपाईँ फैलिएर जानुहुनेछ। हामीले त्यो वचनहरू पहिल्यै सुनिसकेका छौँ। त्यो मान्छेहरू सुते पनि जागा रहे पनि टुसा पलाउन छोड्दैन, बढ्न छोड्दैन, फल्न छोड्दैन। जस्ट रोपिनुहोस्। म उहाँको भवनको लागि, उहाँको घरको लागि के गर्न सक्छु? टोयलेट सोर्न सक्छु कि कुचो बढार्न सक्छु कि? यहाँ बस्नेले गर्छ भनेर नहेर्नुहोस्। यहाँ बस्नेले पनि बाहिरकोले आएरले गर्छ भनेर नभन्नुहोस्। यहाँ बस्न पाउनु तपाईँहरूको लागि प्रिभिलेज हो, सौभाग्य हो। झन् गर्नुहोस् यहाँ बस्नेले। र बाहिर बस्नेले यो परमेश्वरको घर हो, यो हाम्रो जमात हो, म के गर्न सक्छु? त्यसो गर्नुहोस्। हालेलुया। प्रभु येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 12:24, गहुँको दाना जमिनमा परेर मरेन भने त्यो एक्लै रहन्छ, तर मर्यो भने त्यसले धेरै फल फलाउँछ। आज धेरैजना मान्छे रोपिनै चाहँदैन, छिसिक्क के भयो के म आउँदिनँ भन्न थालिहाल्छ। पढिदेऊ।
साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा मरेन भने
साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने
त्यो एउटा रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ।
त्यो एउटै रहन्छ, तर मर्यो भने त्यसले धेरै फल फलाउँछ। हालेलुया। भजन सङ्ग्रह 92 अध्यायको 12, 13, 14।
धर्मी चाहिँ
धर्मी चाहिँ
खजुरको बोट जस्तै लहलह हुन्छ,
खजुरको बोट जस्तो लहलह हुन्छ,
तिनीहरू लेबानोनको देवदारू जस्तै बढ्छन्।
तिनीहरू लेबनानको देवदार जस्तै रहन्छ,
तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्,
तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्,
हाम्रा परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्।
तिनीहरू हाम्रो परमेश्वरको चोकहरूमा मौलाउँछन्।
बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरूका ताजा र हरिया रहन्छन्।
बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन्। हालेलुया। माथि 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 बढ्दै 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 अझै माथि अझै माथि आकाशमै फैलिने, उनकै हातले चुनिएको बोटुमा, उनकै हातले रोपिएको बोटुमा, उनकै हातले चुनिएको बोटुमा, उनकै हातले रोपिएको बोटुमा, उहाँकै चोकहरूमा मौलाउने छु। बुढेसकाल भएसम्मै फलिरहनेछु, उहाँकै चोकहरूमा मौलाउने छु। बुढेसकाल भएसम्मै फलिरहनेछु। परमेश्वरको घरैमा रोपिएको बोटुमा, परमेश्वरको घरैमा फलिएको बोटुमा, खजुरको बोट जस्तै लह लह फैलिने, लेबनानको देवदारू झैँ बढ्दै बढ्दै माथि जाने, परमेश्वरको घरैमा रोपिएको बोटुमा, परमेश्वरको घरैमा फैलिएको बोटुमा। हुन्छ, सबैजना एकचोटि खडा हुन् त हामी। हुन्छ, हामी सबैले आज यो घोषणा गर्नेछौँ हृदयदेखि। आमेन, हालेलुया। यो हृदयदेखि हामी घोषणा गर्नेछौँ। हुन्छ, मेरो पछि तपाईँहरूले घोषणा गर्नुहोला। आमेन, हालेलुया।
सबले भन्नुहोस्, म परमेश्वरको घरमा रोपिएको खजुरको बोट हुँ। परमेश्वरको चोकमा मौलाएको देवदारू हुँ। म डुनामिस जागृति चर्चमा रोपिएको छु। म यसरी रोपिएको छु, झन् झन् गहिरो भएर जाँदैछ। म परमप्रभुको घरमा रोपिएको छु। चाहे हुरी बतास आए तापनि, कसैले मलाई खेदो गरे तापनि, यही भवनबाट लहलह फैलिन रोकिने छैन। म ओइलाउने छुइनँ। म बुढेसकालसम्मै म यही भवनमा म फलदायी भएर रहनेछु र म सधैँ ताजा र हरियै हुनेछु। जस्तो सुकै खडेरी परे तापनि, घाम लागे तापनि म फल फलाउन छोड्ने छैन, म मौलाउन छोड्ने छैन। आज म घोषणा गर्दछु येशू ख्रीष्टको नाममा, आमेन, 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 हालेलुया। हुन्छ, बस्न सक्नुहुन्छ। हालेलुया। म आज यो सिद्धान्तबाट म बोल्दै छुइनँ, म तपाईँलाई प्र्याक्टिकल देखाइदिनेछु। यो परमेश्वरको भवन हो, परमेश्वरको घर हो। यो घरमा जतिजना यो पृथ्वीको मानिसहरू आउनेछन्, खाली हात फर्किने छैन। हालेलुया। यहाँ धेरै हाम्रो आँखाको अगाडि साक्षीहरू हुनुहुन्छ। हामीले प्रार्थना नगरी नै यहाँ धेरैजना छुटकारा भएको छ, चङ्गाई भएको छ। क्यान्सरको रोगीहरू, अरू सानातिना त धेरै रोगहरू प्रार्थना बिना निको भएको छ यो घरमा आउँदा। हालेलुया। यहाँ हाम्रो बीचमा थुप्रो गवाईहरू छ, तर भर्खरैको गवाईहरू पनि म शिवानी, सृजना तामाङ दुईजनालाई बोलाउँछु। उहाँहरूले छोटा छोटा गवाई दिनुहुन्छ। आउनुहोस्। र उहाँहरूलाई नै थाहा छैन, यहाँ आउन थालेपछि उहाँहरूलाई के के रोगहरू थियो, उहाँलाई निको भएको, अहिले चाहिँ त उहाँहरूलाई थाहा हुँदैछ निको भइसकेको छ। आउनु, सँगै आउनु, सँगै आउनु, आइहाल्नु। हालेलुया। यहाँ आउनु अगाडि तपाईँलाई के भएको थियो, के सुन्नु भएको थियो, अनि यहाँ आएपछि तपाईँलाई के भएको थियो, यो चर्चमा आएपछि के?
जय मसीह सबैजनालाई। मलाई चाहिँ पहिला यो पिरियड हुँदाखेरि चाहिँ धेरै पेट दुख्ने त्यस्तो समस्या थियो। अनि एकदमै पेट दुखेपछि एकदमै गाह्रो हुने, एकदमै ढलै लाग्ने त्यस्तो हुन्थ्यो। अनि पहिला पेट दुख्दा चाहिँ एकदमै अचेत भएर जान्थ्यो, अनि एकदमै पेट दुखेर बमिटहरू हुने, अनि पुरै फेन्टै हुन्थ्यो। यस्तो समस्या चाहिँ मलाई झन्डै 10-11 वर्ष नै मैले खपेँ, 10-11 वर्षै भइसकेको थियो। अनि यहाँ हस्पिटलहरू पनि गएँ, अनि धामी झाँक्री पनि लगाएँ, तर निको भएको थिएन। कति जडीबुटी औषधिहरू पनि खाएको थिएँ मैले, तर निकै भएको थिएन मलाई। अनि डक्टरले चाहिँ यस्तो यस्तो हुने चाहिँ 100मा एकजनालाई चाहिँ त्यस्तो हुन्छ भनेको थियो कि केटीहरूलाई। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ अनि प्रभुलाई नै विश्वास गरेँ। विश्वास गरेपछि त्यही चर्च गएँ। पहिला पनि म यही चर्च पहिला नगाउँमा हुँदाखेरि त्यतिखेर अनि आइले मेरो माइजूले मलाई उता लानुभएको थियो चर्चमा। त्यतिखेर नि यस्तै दुखिरहेकै थियो, अनि त्यतिखेर लानुभएको थियो। अनि त्यहाँ गएर प्रार्थना गरेर निको भएको थियो। अनि पछि फेरि म अर्को चर्चमा गएँ, अनि उतै ग्रहण गरेर म उतै हुँदै थियो। अनि त्यहाँ गएको 4-5 महिनामै फेरि मलाई त्यस्तै हुन थालेको थियो। अनि माइजूले पहिला भनिराख्नुहुन्थ्यो क्या, अनि हाम्रो मण्डलीमा चाहिँ कतिजना चाहिँ बाहिर बाहिर अरू चर्चबाट कति ठाउँ चर्च धाएर पनि निको नभएर यहाँ आएर चाहिँ निको भएकोहरू हुनुहुन्छ भनेर आङीले भन्नुहुन्थ्यो। त्यतिखेर चाहिँ मलाई चाहिँ अनि अलिक विश्वास लाग्दैन थियो क्या, अनि त्यस्तो नि हुन्छ र भन्ने जस्तो लाग्थ्यो क्या, चर्च त सबै एउटै हो भन्ने जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि बिस्तारै आफैले नै थाहा पाएँ अब पछि यता आएपछि हो रहेछ भनेर। अनि त्यहाँ गएर फेरि अनि म यता चर्चमा आएपछि चाहिँ अनि यहाँ चर्चमा आउँदै गर्दा चाहिँ मलाई अनि त्यतिकै आफै नै प्रार्थना पनि गर्नुभएको थिएन। मैले उहाँहरूलाई मेरो यस्तो समस्या छ उस्तो छ भने मैले केही पनि भनेको थिएन। अनि यतिकै नै म आउँदा आउँदै नै निको भएको थियो।
हालेलुया।
अनि यहाँ आएर चाहिँ चङ्गाइ भयो मैले चाहिँ।
हालेलुया।
हुन्छ, सबैजना येशू ख्रीष्टको नाममा जय मसीह। मलाई प्रभुले चङ्गाइदिनु भएको जुन कुराबाट मैले प्रभुबाट छुटकारा पाएको छु, अनि त्यो कुरा चाहिँ म तपाईँहरूको माझमा भन्न चाहन्छु। अनि मलाई चाहिँ पहिला 9 क्लासदेखि मलाई पिनास थियो मेरो नाकमा चाहिँ, अनि नाकमा पिनास थियो। अनि म 9 क्लास पढ्दाखेरि चाहिँ 9 क्लासबाट नै भएको थाहा भएको थियो। अनि मलाई त्यतिखेर एकदम ज्वरो आएको थियो। अनि श्रावणको 1 गतेदेखि 21 गतेसम्म मलाई एकदम ज्वरो आएको थियो। अनि मलाई प्राइभेट हस्पिटलदेखि लिएर सबै ठाउँ औषधि गर्दाखेरि पनि मलाई प्राइभेटको डक्टरहरूले पनि ठिक गर्न सकेको थिएन। अनि त्यसपछि मलाई ग्लुकोजहरू समथिङ के के चढाएको थियो। अनि पछि अन्तिममा त्यो डक्टर पनि डराएछ, म सुन्ने धेरै, अनि म त सक्दिनँ भनेर चाहिँ अनि एउटा हाम्रो ठुलो गभर्मेन्ट हस्पिटल थियो, अनि त्यहाँ चाहिँ मलाई लानु भनेर त्यहाँबाट रिफ गरेको, त्यहाँबाट पठाएको थियो। अनि त्यसपछि चाहिँ अनि मलाई त्यो सरकारी हस्पिटल लिनुभएको थियो ड्याडी मम्मीले। अनि त्यसपछि ज्वरो त आउँथ्यो, अनि मेरो टाउको चाहिँ बेसरी दुख्थ्यो, एकदम दुख्थ्यो। मेरो टाउको दुख्ने भनेको दिमागहरू चाहिँ एकदम हल्लिन्थ्यो, बेसरी दुख्थ्यो। अनि सँगै सँगै त्यो ज्वरो पनि टाउको पनि दुख्थ्यो। अनि सबभन्दा मलाई एकदम गाह्रो टाउको दुखाइले भएको थियो। अनि साह्रै टाउको दुख्ने, अनि टाउको ज्वरो त फेरि शरीरमा छ तर पनि टाउको समस्या त्यति नै थियो। अनि म टाउको दुख्थ्यो भनेर मेरो हजुरआमालाई म टाउकोमा हानिदिनु भन्थेँ कि औषधि खाएर पनि ठिक नहुने। अनि मेरो बहिनी सानो यहाँ रेजिना छ, त्यसलाई पनि मेरो खुट्टाले चाहिँ यसरी हान्नु त्यति साह्रो दुख्थ्यो। ड्याडी मम्मीलाई चाहिँ तर मैले भनेको थिएन। अनि मेरो ड्याडी मम्मी नि एकदम हुन्छ नि, मम्मी सानो सानो कुरामा पनि टेन्सन लिनुहुन्छ भनेर म आफै केही नै आफ्नो रुममै अनि सुतेर अनि बहिनीलाई भन्थेँ। अनि त्यसपछि चाहिँ अनि त्यसपछि सरकारी हस्पिटल लिइसकेपछि अनि मलाई अनि डक्टरहरू मेरो सबै चेकअप गरेपछि अनि टाउको चाहिँ कुन कारणले दुख्छ भनेर पत्ता लगाउनै सकेको छैन डक्टरले चाहिँ। डक्टरहरू पनि सबै डक्टर थियो। अनि चेकअप गर्दा गर्दा केही सबै बडीहरूको सबै चेकजाँच भएको थियो। अनि अन्तिममा चाहिँ त्यो हस्पिटलभरि पनि म टाउको दुख्यो भनेर मम्मीले त्यो के भन्छ यसरी बाँधिदिनु भएको थियो। अझ पनि मलाई यति गाह्रो भएको थियो, डक्टरहरू पनि छक्क पऱ्यो। रातिको समय थियो, फेरि डक्टरहरू पनि कोही थिएन, आफ्नो ठाउँमा जानुभएको थियो। अनि त्यसपछि मेरो मम्मीले मलाई गर्नसम्म गरे है, मम्मीलाई पनि त्यो हस्पिटलभरि नै मैले सताएँ। अनि त्यसपछि अनि बिहानको समय भयो, डक्टरहरू सबै एमबिबिएसदेखि लिएर सबै डक्टरहरू आउनुभएछ। अनि आएपछि अन्तिममा चाहिँ मलाई डक्टरले पत्ता लगायो, नाक सबै चेकअप गरेपछि नाकबाट चाहिँ हेर्दाखेरि नाकमा चाहिँ पिनासको कारणले चाहिँ मेरो टाउको दुख्यो भनेर डक्टरले पत्ता लगायो। अनि त्यो नाकको नसा चाहिँ दिमागसँग जोडेको कारणले चाहिँ त्यस कारणले चाहिँ अब त्यो नसामा रोकिएको कारणले केही दिमागमा चाहिँ असर गरेर त्यसपछि दुखेको भनेर चाहिँ डक्टरले मलाई पत्ता लगाएको थियो। अनि त्यसपछि चाहिँ अनि पछि अलिअलि औषधिकोले गर्दाखेरि ठिक हुँदै गयो। अनि त्यसपछि 5 डेज जति हामी त्यहाँ बसेको थियो। अनि त्यसपछि चाहिँ अनि डिस्चार्ज गरिसक्यो। अनि घर आउँदाखेरि अलिअलि ठिक भएको थियो। अनि त्यसपछि ठिक भयो अलिअलि। अनि त्यसपछि बिचमा ड्याडीले चाहिँ मलाई आयुर्वेदिक औषधि पनि ड्याडीले चाहिँ मलाई साथीले चाहिँ भन्नुभएको थियो। अनि आयुर्वेदिक औषधि सुँघ्ने औषधि थियो, त्यो चाहिँ लास्टै कडा थियो, यसरी सुँघ्दाखेरि पनि पुरा यहाँसम्म जान्थ्यो। अनि म ठिक हुन्छ भने सानै थियो होइन, अनि ठिक हुन्छ भने त्यो धेरै धेरै रुईमा हालेर यसरी सुँघ्नु पर्थ्यो। अनि सुँघ्थ्यो, लास्टै यहाँ पछाडि दिमागमा झट्का जान्थ्यो त्यो औषधि, त्यसले पनि मलाई ठिक भएन। अनि त्यसपछि हुँदा हुँदा हुँदै अनि काठमाडौँ आइसक्यो। अनि आएपछि अनि त्यहाँ त्यो हस्पिटल नै भनेको थियो पिनास छ अनि सर्जरी गर्नुपर्छ अनि सिटी स्क्यान गर्नुपर्छ भनेको थियो। त्यो हस्पिटलमा चाहिँ सिटी स्क्यान गर्ने त्यो मेसिन थिएन, अनि कि त नेपालगञ्ज जानुपर्छ कि त काठमाडौँ नै जानुपर्छ भनेको थियो। अनि त्यसपछि अलिक दुख्थ्यो। अनि म प्राय मेरो बानी कस्तो भन्दाखेरि म बिरामी हुँदा ड्याडी मम्मीलाई भन्दिनँ कि, सानो सानो म आफैमा लुकाउँछु, किनकि मम्मीलाई धेरै टेन्सन हुन्छ, फेरि ड्याडी पनि बाहिर बाहिर हुनुहुन्छ भनेर चाहिँ म भन्दिनँ थिएँ। अनि पछि त बेसरी, किनकि मेरो टाउको कति दुख्छ भन्ने पीडा चाहिँ मेरो मम्मीलाई थाहा थियो कि जब म टाउको दुख्छ भन्छ नि मेरो मम्मीलाई धेरै कसरी दुख्छ भन्ने मम्मीलाई धेरै थाहा थियो। अनि त्यसपछि काठमाडौँ आइसकेँ। अनि आइसकेपछि अस्ति first year, bachelor first year पढ्दाखेरि पनि मलाई एकदम गाह्रो भएको थियो। अनि म अर्कै मण्डलीमा थिएँ, यस्तै सिजन थियो अनि रुगा पनि लागेको थियो, मेरो नाकबाट चाहिँ ब्लड बगेको थियो अस्तिको सेकेन्ड इयरमा हुँदाखेरि चाहिँ। अनि पछि मम्मीले अनि कल गर्नुभएछ, अनि अब के अरे टाउको पनि धेरै दुखिरहेको थियो अनि ब्लड पनि आइरहेको थियो। अनि कलेजमा पनि त्यो उसमा वासरुममा जाँदाखेरि पुरै सिगानमा चाहिँ ब्लडै ब्लड थियो। अनि सिधा मलाई डर लाग्यो, अनि फेरि ब्लड कसरी आयो के भयो अनि कसैलाई नै भनिनँ, अनि नाकमा त्यो पुछेँ। अनि त्यसपछि मम्मीले कल गर्नुभएछ, अनि के अरे टाउको दुखिरहेको छ भने अँ भने। अनि मेरो मम्मी पनि त्यतिखेर अब काठमाडौँबाट अब हाम्रो सबै मामा सबै उता इन्डिया हुनुहुन्छ, अनि मम्मीलाई पनि लाग्छ कि अब इन्डियामा राम्रो डक्टर हुनुहुन्छ, लाइक त्यहाँ नै राम्रो हुन्छ भन्ने जस्तो मम्मीलाई लाग्छ। अनि अब अस्ति नै पनि अनि अब इन्डिया लिएर चाहिँ त्यहाँ सर्जरी गर्नुपर्छ पिनासको भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि के के भयो अनि अलिअलि दुख्यो। अनि त्यतिखेर पनि अनि तर चाहिँ म प्रार्थना चाहिँ गर्थेँ होइन, तर एकदम स्पेसल तरिकाले चाहिँ म गर्दिनँ थिएँ कि प्रार्थना चाहिँ ठिक होस् भन्ने मात्र गर्थेँ, तर प्रभुले निको पारिसक्नुभयो भन्ने त्यो कारणले चाहिँ गर्दिनँ थिएँ कि म अलिअलि प्रायः म आफ्नो लागि प्रार्थना कहिले नै गर्दिनँ थिएँ, के हो मलाई थाहा छैन, अनि गर्दिनँ थिएँ। अनि त्यसपछि अनि त्यस्तो भयो। अनि मम्मी पनि ठ्याक्क ड्याडीको औषधि, तर जहिले पनि मम्मीले मलाई सोध्ने अनि टाउको दुख्छ कि दुख्दैन भनेर जहिले कल गर्दाखेरि त्यही सोध्नुहुन्छ कि। तर 3-4 महिना भयो मम्मी पनि बाहिर हुनुभयो, अनि अहिलेसम्म मम्मीले मलाई सोधेको पनि छैन, लाइक मेरो टाउको पनि ठिक भइसक्यो। पिनास कसरी ठिक भयो भन्दाखेरि मेन कुरा अनि अस्ति 5 दिनको फास्टिङमै ठिक भएको मेरो। मैले प्रार्थना गर्दा गर्दै अस्ति प्रभुले जुन आत्माद्वारा मैले थाहा पाएँ, 5 दिनको फास्टिङ थियो। अनि के अरे 5 दिनमा चाहिँ अनि हाम्रो प्रभु भोजको दिन थियो। मैले अगाडि सुनेको थिएँ, पासो बाबाले भन्नुभएको थियो, अनि त्यो इसाक भाइको चाहिँ त्यो के के थियो तर मैले देखेको थिएन, अनि उहाँले चाहिँ भन्नुभएको थियो। अनि मैले सामान्य तरिकाले चाहिँ मैले प्रभु भोज लिँदाखेरि चाहिँ मैले भनेको थिएँ, तर मलाई ठिक हुन्छ या हुँदैन भन्ने मलाई थाहा थिएन। तर सामान्य रूपले this is my day भनेर चाहिँ मैले प्रभुलाई यसरी भनेको थिएँ हृदय देखा। अनि हिलिङ is my portion भनेर चङ्गाइ मेरो भाग हो प्रभु अनि भनेर मैले बिस्तारै यसरी मनमा नै त्यो प्रभु भोज लिँदै गर्दाखेरि चाहिँ मैले प्रभुलाई भनेको थिएँ। अनि त्योभन्दा अगाडि पनि मेरो जब म फर्स्ट टाइम आएँ नि चर्चमा, त्यो अगाडि पनि मेरो दुख्थ्यो टाउको, अनि कति लामो बस्नुहुन्थ्यो, अनि लास्ट इयर दुख्थ्यो। अनि फर्स्ट अफ अल मलाई के हुन्छ भने जति ठुलो भिडमा चाहिँ मलाई बस्नै हुँदैन कि, टाउको दुखिहाल्ने। अनि कलेजको पनि कति धेरै प्रोग्राम हुन्थ्यो, म बस्दैन थिएँ कि। अनि साथीहरू कस्तो गर्थ्यो, मलाई इन्ट्रेस्ट नै लाग्दैन, किनकि म अलरेडी नै मेरो टाउकोले सुन्नै दिँदैन। अनि यो दिमागमै दुख्ने क्या, सबभन्दा धेरै दिमागमै दुख्थ्यो। अनि मलाई त्यो भिड भएको ठाउँ त्यहाँ बस्न मलाई कति नै मन लाग्दैन, अनि म त्यो ठाउँमा बस्न नि चाहदिनँ। फर्स्ट फर्स्ट आउँदा चर्चमा पनि त्यस्तै भएको थियो मलाई। अनि होइन मलाई त कस्तो त्यो फास्टिङको 5 दिनको फास्टिङले मेरो जीवनमा कति धेरै आशिष ल्यायो अनि साँच्चै म यति धेरै खुसी छु। अनि मलाई यो कुरा थाहा पनि छैन, अनि मेरो टाउको पनि दुखेको छैन। अनि रुममा हुँदाखेरि पनि मैले चिसो हुन्छ भने टाउकोमा टोपी लगाउँथेँ, अहिलेसम्म लगाएको पनि थिएन। बाहिर पनि घुमिरहेको छु, टाउको पनि दुखेको छैन। म त कस्तो अचम्म है, मलाई थाहै थिएन यो कुरा। जब अस्ति पासो बाबाले कुरा निकाल्दै गर्दाखेरि म त एकदम मलाई अचम्म लाग्यो कि म त यो रोगबाट त म ठिक भइसकेँ प्रभु भनेर म कति खुसी भएँ कि। म त अलरेडी नै म चङ्गाइ भइसकेको रहेछु। अहिलेसम्म 4-5 महिना भइसक्यो मेरो टाउको पनि दुखेको छैन। प्रभु चाहिँ कति महान हुनुहुन्छ। अनि तर मेरो मम्मी चाहिँ अब यति धेरै खुसी हुनुहुन्छ, किनकि मेरो मम्मीलाई थाहा छ मेरो टाउको दुखाइको पीडा कस्तो छ भन्ने कुरा। अनि अब मेरो मम्मी पनि सायद आउँदै हुनुहुन्छ, इन्डियाबाट आइसक्नुभयो अनि नेपाल पुगिसक्नु भएको छ धनगढी। अनि मम्मी पनि आउँदै हुनुहुन्छ। अनि एकदमै म चाहिँ कति धेरै खुसी छु है। अनि यति नै हो मैले भन्न चाहेको। सो सबैजना चाहिँ मसी।
हालेलुया, हालेलुया। र हामीले सुन्यौँ है, यो परमेश्वरको घर हो। यहाँ आउँदा आउँदा उहाँ दुवैजनालाई थाहा छैन कहिले निको भइसक्यो। आमेन, हालेलुया। यो एउटा तपाईँ हाम्रो निम्ति एउटा जिउँदो गवाही हो। आमेन, हालेलुया। यो घरमा जतिजना यो पृथ्वीको मानिसहरू आउनेछन्, खाली हात फर्किने छैन। हालेलुया। हामीले प्रार्थना नगरी नै यहाँ धेरैजना छुटकारा भएको छ, चङ्गाई भएको छ। यहाँ आउनु अगाडि पनि दर्शन देखेको धेरैजनाले यहाँ आउनु अगाडि दर्शन देख्नु भएको छ। अनि उहाँले एउटा शब्द, यो शिवानी छोरीले जुन शब्द बोल्नुभयो त्यो मलाई एकदमै राम्रो लाग्यो। उसले भनिरहेको थियो, म यहाँ आउनुको परमेश्वरको उद्देश्य छ। हालेलुया। त्यसकारण परमेश्वरले तपाईँ हामीलाई यो ठाउँमा ल्याउनुको परमेश्वरको उद्देश्य छ। आमेन। हालेलुया, हालेलुया। तपाईँ हामी परमेश्वरको भवनमा टोयलेट सोर्न पनि हामी खुसी हुनुपर्छ, भुइँ बढार्न पनि खुसी हुनुपर्छ। दाउदलाई परमेश्वरले खाजा बोक्ने जिम्मा दिनुभयो, इमान्दारी साथ गर्दै थियो। दाजुभाइले उसलाई करायो, तँ ठग, तँ यहाँ युद्ध हेर्न आएको, त्यति भेडा पनि हेर्न नसकेर तँलाई यहाँ युद्ध हेर्नु मन लाग्यो भनेर दाईहरूले कराउँदा पनि बाउले दिएको जिम्मालाई उसले इमान्दारी साथ उसले त्यसलाई निभायो र परमेश्वरले दरबारमा राजा बनाइदिनु भयो। त्यसकारण कहिले पनि तपाईँ हामी पुलपिट र ठुलो ठुलो पोस्टलाई हामी हेर्ने छैनौँ। एउटा चर्च चाहिँ त्यो एकदमै आशिषित चर्च यति बेला हुनेछ जब हरेक विश्वासीहरूले यो चर्चमा मेरो जिम्मेवारी के हो भनेर थाहा पाउनेछ। जब त्यो चर्चमा विश्वासीहरूले मेरो पनि यहाँ केही जिम्मा छ, मलाई प्रमिलाले पनि के वचनहरू के प्रतिज्ञाहरू मसँग गरिरहेको थियो, म चर्चको लागि म यो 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 भनेर। त्यसकारण अनि उसले दर्शन पनि देखिरहेको थियो जग भनेर। अहिले हामी जगको अवस्थामा छौँ। र मैले तपाईँलाई आज यो प्रकाश र यो शिक्षा किन दिँदैछु, तपाईँहरूले कसैले पनि नठान्नुहोस् कि चर्चमा केही भएर चाहिँ यो शिक्षा दियो, होइन। यो यहाँ केही भएर मैले कहिले शिक्षा ल्याउने होइन, यो चाहिँ परमेश्वरको आत्माले हामीलाई दिनुभएको छ। अब आउने दिनमा यो चर्चमा त्यस्तो नहोस्, कुनै पनि कुराहरू नहोस् भन्नको खातिर परमेश्वरले हामीलाई दिइरहनु भएको छ। तर तपाईँहरू कसैले पनि नठान्नुहोस् केही भयो होला अनि यो खालको शिक्षा होइन। मैले कहिले पनि भन्ने गरेको छु, मेरो वरिपरि हुने व्यक्तिहरूले मलाई कहिलेकाहीँ क्वेसनहरू गर्दा मलाई कसैले यस्तो प्रकारको शिक्षा दिनुहोस् भनेर हुँदैन, किनकि त्यो मेरो हातमा छैन। त्यसैले आजको यो जुन प्रकाश छ, कुनै पनि यो चर्चमा भएको कुनै दृश्यहरूले ल्याएको होइन, तर यो अघिबाटै आइसकेको थियो। तपाईँहरू कतिजनासँग मैले यी शब्दहरू बोलिसकेको छु, तपाईँहरूसँग म कतिजनासँग व्यक्तिगत रूपमा भेटेको छु, योभन्दा अगाडि मैले कुरा गरेको थिइनँ। याद गर्नुहोस् त, तपाईँहरूसँग मैले कसरी बोलेको छु, यो चर्चको मालिक येशू ख्रीष्ट हुनुहुन्छ, तपाईँहरूलाई यो चर्चमा ल्याउने उहाँ हुनुहुन्छ, म मालिक होइन। अघिबाटै बोलेको छु यो मैले। त्यो समयदेखि उहाँले मलाई त्यो प्रकाश दिइरहनु भएको छ। त्यसकारण तपाईँहरूले जहिले पनि के सोच्नुपर्छ भने, यहाँ जब परमेश्वरको वचन आउँछ, यो पवित्र आत्माले नै उहाँले हामीलाई उहाँको राइट टाइममा, उहाँको सिजनमा, सही टाइममा यो प्रकाश दिनुभएको छ। आमेन, हालेलुया। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू कतिजना यो चर्चको लागि एउटा पिल्लर भएर रहन चाहनुहुन्छ? म तपाईँलाई हात उठाउनु लाउँदिनँ, मनबाट हात उठाउनुहोस् है, किनकि मैले देखेर केही हुँदैन, पर मालिकले देख्नुपर्छ। तपाईँहरू कतिजना, तपाईँले मनबाट हात उठाउनुहोस्, मैले देख्ने गरी हात नउठाउनुहोस्। तपाईँहरूले आज तपाईँले प्रतिज्ञा गर्नुहोस्, म परमेश्वरको भवनमा आएको छु, परमेश्वरको घरमा आएको छु, म लेबनानको देवदारू झैँ, उहाँको भवनमा रोपिने खजुर झैँ म मेरो जरा म यहाँ गाड्दै लानेछु, मलाई कसैले उखेल्न सक्ने छैन। जब चाहिँ तपाईँलाई मालिकले सही घरमा ल्याउनुहुन्छ र जब तपाईँले जरा गाड्नुहुन्छ, तपाईँ सुते पनि, जागे पनि, जे गरे पनि मौलाउन थाल्नुहुनेछ अटोमेटिक। अहिले हामीले भर्खर उदाहरण हेऱ्यौँ, यदि शिवानीलाई इन्डियामा लगेर अपरेसन गरेको भए कति पैसा खर्च हुने थियो, र अपरेसन गरेपछि पनि ठिक हुन्छ भन्ने ग्यारेन्टी छैन। र सृजनालाई पनि अपरेसन गरेको भए अथवा कुनै ट्रिटमेन्ट गरेको भए कति खर्च हुने थियो, तर ट्रिटमेन्ट गरेर पनि निको हुन्छ भन्ने ग्यारेन्टी छैन।
त्यसकारण तपाईँहरू जतिजनाले आफ्नो जरा गाड्न सुरु गरिसक्नु भएको छ, तपाईँहरूको जीवनमा तपाईँहरूले टुसाउनु थालेको, कोपिलाहरू फुल्नु थालेको तपाईँहरूले देख्न थालिसक्नु भएको छ। त्यसकारण तपाईँले आफ्नो जरा गाड्नुहोस्। मैले यहाँ धेरैजना देखेको छु, तपाईँहरू पहिला अवस्था कति गाह्रो थियो, ऋणमा थियो, आउँदा आउँदै तपाईँहरूले ब्याङ्क ब्यालेन्स गरिसक्नु भएको छ, ऋण छैन। कतिको परिवारमा कति झैझगडा थियो, अशान्ति थियो, आउँदा आउँदै अहिले तपाईँहरूको बिचमा कति शान्ति आनन्द छ। तपाईँहरू मौलाउन थालिसक्नु भएको छ। हालेलुया। म तपाईँलाई भन्छु, अझै जरा गाड्नुहोस्, अझै जरा गाड्नुहोस् र तपाईँले प्रण गर्नुहोस्, प्रभु म तपाईँको यो घरमा म पिल्लर हुन्छु। अब रुख मात्रै होइन, गाडिने मात्रै होइन, यो पिल्लर हुन्छु भनेर तपाईँले प्रण गर्नुहोस्। किनकि अब हामी यति अल्गो भवन परमेश्वरले बनाउँदै हुनुहुन्छ, त्यसको लागि हामीलाई धेरै पिल्लरहरू चाहिएको छ, धेरै बलियो पिल्लरहरू चाहिएको छ। आमेन, हालेलुया। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, मेरो चर्च त्यस्तो हुनेछ, नरकको ढोकाहरू विजय हुनेछ। हालेलुया। यो एउटा सपना थियो, तर म तपाईँहरूलाई भन्दछु, कुनै पनि सपना दर्शन वचन अनुसार मिल्छ भने परमेश्वरबाट आएको, वचन अनुसार मिल्दैन भने शैतानबाट अथवा झुट, त्यसलाई इन्कार गर्ने सक्यो। यदि जति पनि खराब सपनाहरू छ त्यसलाई रद्द गर्ने, जति पनि वचन अनुसार सपना छ स्वीकार गर्ने, सजिलो। हालेलुया। त्यसकारण अघि यहाँ छोरीले जुन सपना देख्यो, एक्सिडेन्ट भएर पनि कोही मरेन। यो पनि एउटा सिग्नल हो। संसार एक्सिडेन्ट हुँदैछ, चारैतिर एक्सिडेन्ट हुँदैछ। तब हामीले सोचेको भन्दा पनि अब डरलाग्दो एक्सिडेन्ट हुन लाग्दैछ होला सायद। तर उहाँले हामीलाई यस पृथ्वीमा रिडिमरहरू बनाउनु भएको छ, उद्धारकहरू बनाउनु भएको छ। हाम्रो अगाडि दुर्घटना हुने छैन। हालेलुया। त्यो त एउटा शारीरिक दुर्घटनाको कुरा हो, तर यहाँ कस्तो कस्तो दुर्घटना हुँदैछ हेर्नुहोस् त। अघि मैले भने एउटा भाइ डरलाग्दो पापमा फसेको रहेछ, 7 वर्ष ब्याकस्लाइड भएर ऊ फर्किँदैछ। हालेलुया। उसले भनेको छ, म 7 वर्ष डरलाग्दो पापको एडिक्सनमा गएँ, तर मैले तपाईँको वचन सुनेर मैले वचनलाई आदर गर्न थालेको छु भन्दै थियो। अब तपाईँ हामी अरूको निम्ति आशिषको व्यक्ति हुनेछौँ। हालेलुया। अघि शिवानी छोरीले यहाँ जे बोल्दै थियो उसको स्पिरिटबाट बोलिरहेको थियो। कतिचोटि मेरो लागि प्रार्थना गर्दिन भन्दै थियो। जब हामी अरूको आशिषको व्यक्ति बन्छौँ, आशिषको थुप्रो हामीमाथि लागिहाल्छ, त हामीलाई किन आफ्नो आशिषको लागि प्रार्थना गर्नु पर्यो? परमेश्वरले अब्राहमलाई भन्नुभयो, म तँलाई आशिष दिन्छु, तँद्वारा नै संसारको सबै कुलहरूले आशिष पाउनेछ। हालेलुया। भजन सङ्ग्रह 84 को 10 पद पढिदेऊ त।
तपाईँको मन्दिरभित्रको एक दिन
तपाईँको मन्दिरभित्रको एक दिन
अरू ठाउँका हजार दिनभन्दा
अरू ठाउँका 1000 दिनभन्दा उत्तम छ।
उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरो परमेश्वरको भवनको ढोके
दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरो परमेश्वरको भवनको ढोके हुनलाई मनपर्छ।
हुनलाई मलाई मनपर्छ।
दाउदलाई परमेश्वरले यत्तिकै यिनी मेरो जस्तै हृदय भएको अर्को मानिस हो भनेर यत्तिकै भन्नुभएको होइन। आज संसारमा मानिसहरू कता कता रमाइलो गरेर बस्छन्, तर दाउदले भन्छ, म त एकै दिन भए पनि तपाईँको भवनको ढोके तपाईँले ब्याङ्कतिर जानुहुन्छ, मेटल डिटेक्टर बोकेर एउटा व्यक्ति उभिरहेको हुन्छ। सम्झिनुहोस् त उसलाई कति गाह्रो होला। कोहीसँग बोल्नु पनि पाउँदैन, एक्लै लिङठिङ्ग उभिरहनु पर्छ। कोही आयो कि यसो टेटेटेट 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 गर्दै बस्नुपर्छ। कति गाह्रो छ। सबभन्दा जागिरै त्यही गाह्रो होला, गाह्रो जस्तो लाग्छ। बस्नु पनि पाउँदैन, उभेको उभेकै। धेरैजनालाई घुँडाको बिरामी हुन्छ सेक्युरिटी गार्ड गर्नेहरूलाई। तर दाउदले भन्दछ, त्यो अरू ठाउँ बस्नुभन्दा त मलाई बरु त्यो ढोके भएर बस्नु मलाई ठिक छ। जम्मा परमेश्वरको भवनको मलाई ढोके मात्रै भए पनि पुग्छ। हेर्नुहोस् त दाउदको हृदय, जबकि दाउद जिउँदो हुँदा चर्च थिएन, दाउदले आत्मामा परमेश्वरको भवनलाई देख्दै थियो। परमेश्वरको भवनको ढोका म पाले भए पनि हुन्थ्यो। आज तपाईँ हामी कति सौभाग्यशाली छौँ। उहाँको भवनको पाले होइन, हामी उहाँको भवनभित्रको छोराछोरी भएका छौँ। किनकि यो परमेश्वरको प्रेम हो, यो उहाँको प्रेम हो। जब आदमले पाप गर्यो, परमेश्वरलाई सबैभन्दा सजिलो मानिस जातिलाई सबैलाई फिनिस गर्नु, सिद्धाउनु सजिलो थियो, उद्धार गर्नु बहुत गाह्रो थियो। किनभने परमेश्वरलाई सबैलाई सिद्धाउनु सजिलो थियो, उहाँले सक्नु भएन। मेरो स्वरूपमा सृष्टि भएको मेरो पुत्र, बरु म मर्छु, म बलिदान दिन्छु, म यसलाई बचाउँछु। येशू ख्रीष्ट मानिसको रूप लिनुभयो। उहाँ आफैलाई रित्तैकन, फिलिपी 2:7-8 भन्छ, आफैलाई रित्तैकन कमाराको रूप धारण गर्नु पर्यो। बरु ती सिद्धाइदिएको भए उहाँलाई यो सारा कष्ट भोग्नु जरुरी थिए। आदमले पाप गर्यो, हब्बाले पाप गर्यो, दुईजनाले त्यहाँ सिद्धाए। फेरि उहाँले के? उहाँले बोलेर सृष्टि गर्नुभयो, उहाँले श्वास फुकेर सृष्टि गर्नुभयो, उहाँले माटो मुछ्नुभयो, फुक्नुभयो। मैले यहाँ फुकेको यहाँ हानेको यहाँ भएछ। परमेश्वरले आदमलाई सृष्टि गर्नुहुँदा माटो मुछ्नुभयो, फुक्नुभयो। कति सजिलो। तर हेर्नुहोस् त, उद्धार गर्नको निम्ति के गर्नु पर्यो? उहाँले आफै रित्तिनु पर्यो, कमराको रूप धारण गर्नु पर्यो, गिल्ला सहनु पर्यो, कुटाइ खानु पर्यो। कसैले पागल भन्यो, कसैले बालजिबल चलाएर हिँड्छ भन्यो, कसैले ओइ, कसैले थुक्यो, कसैले पट्टी बाँधेर थप्पड हान्यो, अगमबानी गर, कसले थप्पड हान्यो, कसैले ओइ त परमेश्वरको पुत्र हुनुहोस्, तल ओर्लेर आइज, आफूलाई पनि बचा अरूलाई पनि बचा भन्यो। यो सब थोक किन गर्नु जरुरी थियो? किनकि किन प्रेम। त्यसकारण प्रेम पाउने कुरा होइन, प्रेम बलिदान दिने कुरा हो। त्यसैले येशू ख्रीष्ट स्वयंले यति ठुलो बलिदान दिनुभयो। उहाँले मानिसलाई सृष्टि गर्नु सजिलो थियो, उद्धार गर्नु गाह्रो थियो, तर उद्धार गर्नुभयो, बलिदान दिएर उद्धार गर्नुभयो। उहाँले हामीलाई यस्तो प्रेम गर्नुहुन्छ। त्यही भएर उहाँले एउटा श्रीमान श्रीमतीको उदाहरण दिनुभयो। उसले आफ्नो आमा बाउलाई छोडेर श्रीमान श्रीमती एक हुन्छ, जसलाई जोडेको छ कसैले नछुटाओस्। किन भन्नुभयो?
आज यहाँ तपाईँहरू जतिजना श्रीमान श्रीमती हुनुहुन्छ, यो ख्रिस्टको उदाहरण हो। उहाँ दुल्हा हुनुहुन्छ, हामी दुलही हौँ। उहाँ शिर हुनुहुन्छ, हामी अङ्गहरू हौँ। उहाँले भन्नुभयो श्रीमानलाई, पति जतिलाई आफ्नो श्रीमतीलाई आफैलाई जस्तो प्रेम गर। जब तपाईँ यो प्रकाशमा पुग्नुहुन्छ, तपाईँले आफ्नो श्रीमतीलाई कहिल्यै गाली गर्नुहुन्न, माया लाग्छ श्रीमतीप्रति, किनकि तपाईँको शरीर हो। येशू ख्रिस्टले हामीलाई कहिल्यै गाली गर्नुहुन्न। र म पनि तपाईँहरूलाई रिसको गाली म गर्दिनँ। तपाईँहरूको गल्तीमा मैले तपाईँलाई ख्रिस्टको आँखाले हेरेको हुन्छु। म तपाईँहरूलाई सधैँ माया गरिरहेको हुन्छु। हालेलुया। र शरीरमा एउटा रोग छ, अटो इम्युन डिजिज भन्छ। त्यो शरीरले आफ्नै शरीरको सेललाई चिन्दैन, आफ्नै शरीरको अङ्गलाई चिन्दैन र आफ्नै शरीरको अङ्गको विरुद्धमा ऊ लड्न थाल्छ, मार्न थाल्छ। त्यसको कुनै ट्रिटमेन्ट नै छैन। त्यसैले यदि तपाईँहरूले एकले अर्कालाई टोक्न मार्न थाल्नुभयो भने तपाईँहरूलाई आत्मिकी स्पिरिचुअल अटो इम्युन डिजिज लागेको छ। रोग परमेश्वरबाट आउँदैन, रोग शैतानबाट आउँछ। त्यसैले तपाईँ होसियार हुनुहोस्। तपाईँहरू अङ्गहरू हुनुहुन्छ, कोही आँखा हुनुहुन्छ, कोही कान हुनुहुन्छ, कोही खुट्टा हुनुहुन्छ, कोही नाक हुनुहुन्छ। जब तपाईँलाई एक अर्काको चालमा मन पर्दैन, तपाईँ सतर्क हुनुहोस्, यो त ख्रिस्टको अङ्ग हो। के मेरो हातलाई घुँडा मन पर्दैन र? यही हातलाई के घुँडालाई कुटुङ कुटुङ लाग्छ र? ए घुँडा गर्छ र? तर यो घुँडा कतै ड्याङ्गै ठोक्यो भने यसले के गर्छ? अम्मै गर्छ। त्यसैले म तपाईँलाई भन्दछु, तपाईँहरू अङ्ग हुनुहुन्छ। म ख्रिस्टसँगै शिरमा छु। तपाईँहरूलाई दुख्दा मलाई दुख्छ, वचनमा लेखेको छ। एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गलाई कष्ट हुन्छ भनेर वचनमा लेखेको छ। पहिलो कोरिन्थी 12:26 पद। र एउटा अङ्गलाई आदर भयो भने सबै अङ्गलाई आनन्द हुन्छ भनेको छ। त्यसकारण यहाँ मध्येमा कोही तपाईँ ब्याचलर पढेर इन्सपेक्टर बन्नुभयो, ओहो हामी सबै आनन्दित हुन्छ। त्यो व्यक्तिले भोज खुवाउन नसक्यौँ, हामी मिलेर खाऊँ। हालेलुया। तपाईँहरू कतिजना बाहिरको प्रोसेस गर्दै हुनुहुन्छ, यदि त्यसलाई सक्सेस ठान्नुहुन्छ भने, जीवनको सफलता ठान्नुहुन्छ भने हामी सबै आनन्दित हुन्छ। तपाईँहरूको भिसा लाग्दा रिस उठ्यो भने तपाईँ अङ्ग हो र? त्यसै एउटा अङ्गलाई आदर भयो भने सबै अङ्गलाई आनन्द हुन्छ, एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गलाई कष्ट हुन्छ। पढिदेऊ त पहिलो कोरिन्थी 12:26।
यदि एउटा अङ्गलाई कष्ट भयो भने
यदि एउटा अङ्गलाई कष्ट भयो भने
सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्,
सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्,
अथवा एउटा अङ्गको आदर भयो भने
अथवा एउटा अङ्गको आदर भयो भने
सबै अङ्गहरूले सँगै आनन्द मनाउँछन्।
सबै अङ्गहरूले सँगै आनन्द मनाउँछन्। 27 पद पनि पढ्दै,
तिमीहरू ख्रीष्टका शरीर हौ
तिमीहरू ख्रिस्टका शरीर हौ
र हरेक त्यसका अङ्गहरू हौ।
र हरेक त्यसका अङ्गहरू। हालेलुया। त्यसकारण ख्रिस्ट शिर हुनुहुन्छ, तपाईँ हामी अङ्गहरू हौँ। एउटा अङ्गलाई आदर भयो भने सबै अङ्गहरूलाई आनन्द हुन्छ र एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूलाई कष्ट हुन्छ। हामी प्रेरितको पुस्तकलाई हेऱ्यो भने जब पत्रुसलाई जेल हालिन्छ, विश्वासीहरू न खाना खानु सक्छ न सुत्न सक्छ। जबसम्म पत्रुसलाई जेलबाट निकालिँदैन तबसम्म उनीहरू प्रार्थनामा रोकिएन भनेर लेखिएको छ इङ्ग्लिस बाइबलमा। उनीहरूको प्रार्थनालाई सिज गरेन भनेको छ। अनसिजिङ प्रेयर, उनीहरूले कन्टिन्यू प्रार्थना, उनीहरूको प्रार्थनै रोकिएन। प्रार्थना गरिरहेकै अवस्थामा परमेश्वरले स्वर्गदूत पठाइकन जेलबाट निकालेर प्रार्थना गरिरहेको घरमा ल्याउनु भयो। तपाईँहरू कोही पनि बिरामी हुनुभयो, थाहा छ, म जब कुनै रातमा म सुत्न सक्दिनँ, म प्रार्थनामा जान्छु अनि कोही व्यक्ति मलाई देखाउनुहुन्छ है, तपाईँलाई त्यो कष्टमा पर्नु अगाडि परमेश्वरले मलाई प्रार्थना गर्नु लाउनुहुन्छ। तपाईँ हामी एक अर्काको अङ्गहरू हो, किनकि तपाईँलाई दुख्दा मलाई दुख्छ र मलाई दुख्दा तपाईँलाई दुख्नुपर्छ। तर सानो कुराले तपाईँलाई चर्च आउनु मन लाग्दैन, प्रार्थनामा जानु मन लाग्दैन, पास्टरको वचन सुन्नु मन लाग्दैन भने तपाईँले आजदेखि सुधार्नुहोस्। म एउटा दराजभित्र थन्किएको बिउ भएछु, लामो समय बस्यो भने ढुसी पर्छ, बेलैमा म उहाँको भवनमा रोपिन्छु, म जरा गाडिन्छु। हेर्नुहोस्, तपाईँहरूभित्र यति धेरै एलिमेन्टहरू छ, यति धेरै एफोर्ट्सहरू छ, यति धेरै पोटेन्सियलहरू छ। जब तपाईँ यहाँ गाडिनुहुनेछ, तपाईँ उठे पनि जागे पनि तपाईँहरू टुसाउन, फलाउन, फल्न, फुल्न, झाँगिन, मौलिन थाल्नुहुनेछ।